एकदमै रमाइलो भयो। दिदी चाहिँ मलाई स्टारवाला त केही पनि लागेन। स्वस्तिमा दिदी चाहिँ एकदमै स्विट 16 त होइन,
होइन?
तर हजुर सानै छु अहिले। बिलिभ नै लागिरहेको थिएन कि, किनकि जहिले पनि हामीहरू चाहिँ दिदीको राम्रो पर्फर्मेन्स आयो कि दिदीको कपी गर्थ्यौँ क्या हामी चाहिँ। म सोच्न पनि सक्दिनँ कि अब रियलमा भन्नुपर्दा चाहिँ अब आमा छुटेर अरूको घर गएर त्यो त गाह्रै हुन्छ जस्तो लाग्छ सोच्दा चाहिँ। हामी पुरै लत्राक्क गलेर बसिरहेको हुन्थ्यौँ, अनि त्यही खाना आयो भन्ने बित्तिकै ए खाना आयो भनेर सबजना हामी, म मात्रै होइन सबैजना पुरा खुसी भएर होइन।
अब यो सुरुमै हजुरको यो ड्रेसतर्फ जाउँ न, तयार हुन कतिको समय लाग्यो?
हजुर मलाई त्यस्तो धेरै लागेन, 1 घन्टा। हजुर 1 घन्टा लाग्यो।
एक घन्टामा तयार हुनुहुन्छ।
हजुर
प्राय कति टाइम चाहिँ तपाईँलाई यो तयार हुन, प्रोग्रामहरूमा जानु अगाडि होइन, यस्तो कार्यक्रमहरूमा, फिल्मको कार्यक्रमहरूमा जानु अगाडि कतिको टाइम लाग्ने गर्छ?
आफै म खास गरी आफै गरेँ भने चाहिँ 5 मिनटमा मलाई रेडी भइहाल्छु, तर अब दिदीहरूले गरिदिनु भयो भने चाहिँ अलिक धेरै टाइम लगाइदिनुहुन्छ।
ए, यो अहिलेको चाहिँ कसले गरिदिनु भएको हो?
अहिले चाहिँ यो मेकअप चाहिँ मैले आफै गरेको हो, अनि हेयर चाहिँ मेरो साथीले गरिदिएको हो।
हजुर। ए, अनि यो ठ्याक्कै अहिले लगाइरहनु भएको ड्रेसलाई चाहिँ के भन्छ?
यसलाई सायद वान पिस भन्छ होला।
ए ठिक छ, एकदम राम्रै देखिनु भएको छ होइन।
हस्, thank you.
तपाईँको आज बेहुली फ्रम मेघौलीको ट्रेलर रिलिज भयो, तपाईँको यो चौथो फिल्म होइन?
हजुर हजुर हजुर
योभन्दा अगाडि कुन कुन फिल्म थियो?
हजुर, मैले चाहिँ प्रेमगञ्ज अनि चित्रा अनि अगस्त्य भन्ने मुभीमा काम गरिसकेको थिएँ। हजुर
अब हामीले फिल्म चाहिँ, तपाईँले फिल्म चाहिँ के खेल्नुभयो भने बेहुली फ्रम मेघौली, तपाईँको लागि चाहिँ के सुहाउँथ्यो भने बेहुला फ्रम मेघौली सुहाउँथ्यो क्या। तपाईँको बेहुला चाहिँ कता हुनुहुन्छ?
हजुर, मेरो बेहुला पनि के थाहा मुभीमै हुनुहुन्छ होला। ए रियलमा भन्नुभएको? रियलमा त म सानो छु त, छुइनँ कहाँ, म त सानै छु नि, छुइनँ।
रियलमा चाहिँ खोज्नु भएको छ कि छैन? बेला भएको छैन? स्विट 16
स्विट 16 त होइन,
होइन?
तर हजुर सानै छु अहिले।
यो फिल्ममा चाहिँ कसरी आबद्ध हुनुभएको थियो?
हजुर यो फिल्ममा चाहिँ मलाई टिमबाट फोन आयो, अनि त्यसपछि म गएको थिएँ, अनि त्यसरी नै।
सुरुमा कसलाई भेट्नु भएको थियो?
सुरुमा मैले स्वस्तिमा दिदीलाई नै भेटेको हो।
यही फिल्मको लागि भेट्दाखेरि पहिलो भेट थियो कि त्योभन्दा अगाडि पनि भेट्नु भएको थियो उहाँलाई?
त्योभन्दा अगाडि चाहिँ मैले दिदी चाहिँ हामीहरू एक्टिङ क्लास गर्दाखेरि चाहिँ दिदी आउनु भएको थियो एकचोटि हाम्रो कलेजमा, अनि दिदीलाई दिदीको मुभी हेर्न जाँदा चाहिँ देखेको थिएँ, अनि त्यही नै हो।
भनेको एक्टिङ क्लास भनेको तपाईँ नाटक पनि सिक्नु भएको छ?
हजुर मेरो हजुर फिल्म एक्टिङ हो, अनि त्यहाँ चाहिँ दिदी आउनु भएको थियो।
भनेपछि पहिलोपटक स्वस्तिमाजीलाई भेट्दाखेरि कस्तो भएको थियो? डराउनु भएको थियो, एक्साइटेड के थियो, कस्तो थियो?
हजुर यो मुभीको लागि कि पहिल्यै?
होइन, तपाईँले जस खुलेर कुराकानी गर्न पाउनुभयो नि, तपाईँलाई नै भेट्न भनेर उहाँ भेट्न आउनुभयो अथवा तपाईँ उहाँलाई नै भेट्न भनेर जानुभयो नि होइन, राम्रोसँग भेट्दाखेरि चाहिँ?
ए म त एकदमै म त बिलिभ नै लागिरहेको थिएन कि, किनकि जहिले पनि हामीहरू चाहिँ दिदीको राम्रो पर्फर्मेन्स आयो कि दिदीको कपी गर्थ्यौँ क्या हामी चाहिँ। अनि त्यसपछि म त झनै दिदीकै गीतमा डान्स गर्ने एकदमै फलो गर्छु क्या म चाहिँ गर्थेँ दिदीलाई, अनि एकदम राम्रो लाग्ने कि स्वस्तिमा दिदी चाहिँ मेरो फेभरेट एक्ट्रेस हो। अनि उहाँलाई भेट्न जाँदैछु अनि उहाँ भन्दाखेरि चाहिँ मलाई त्यसलाई बिलिभ नै लागिरहेको थिएन। हजुर
जस्तो अब यो फिल्म गरिरहँदाखेरि चाहिँ कतिपयलाई अब तपाईँको कास्ट पनि मिल्ने उहाँसँग, स्वस्तिमाजीको आफ्नै बहिनी हो पनि भन्नुभएको छ क्या।
हजुर
अनि उहाँले फेरि ठ्याक्कै एउटा तपाईँलाई पनि याद होला, उहाँले आफ्नै फेसबुकमा पनि हामी दिदी बहिनी भन्ने टाइपले, तर फिल्ममा भन्ने टाइपले राख्नु भएको छ, त्यसमा पनि कमेन्टहरू आएको छ, हेर्नु भएको छ?
हजुर हजुर मलाई धेरैजनाले सोध्नु भइरहन्छ मेसेजमा पनि, हामी त हजुरहरू दुईजना दिदीबहिनी हो रियल केही भनेर सोधिरहनु भएको छ।
म आफै पनि झुकेको।
ए हो?
त्यही त, म तपाईँको प्रोफाइल हेर्छु, फेरि उहाँको फोटो पहिला पहिला देख्दिनँ, म आफै पनि झुकेर हेरेको कि मैले चाहिँ।
ए हजुर हजुर भन्नुहुन्छ, धेरैजनाले भन्नुभएको छ।
अरूले चाहिँ भन्नुहुन्छ कि भन्नुहुन्न? यो फिल्म गर्नु अघि कि फिल्म गरेपछि चाहिँ भन्नुभएको छ?
फिल्म गर्नु अगाडि चाहिँ एक दुईजनाले चाहिँ भन्नुहुन्थ्यो तिम्रो फेस चाहिँ मिल्छ कि क्या हो भनेर, अनि फिल्म गरेपछि चाहिँ झनै।
फेरि कास्ट पनि मिल्ने भएर पनि होइन,
हजुर पहिला फिल्म गर्नुभन्दा अगाडि चाहिँ म यस्तो भन्थेँ, आफै भन्थेँ म हो खड्का होइन त भन्थेँ फिल्म गर्नुभन्दा अगाडि चाहिँ।
प्लस पोइन्ट पनि भयो होइन।
हजुर
जस्तो अब पहिलो फिल्म प्रेमगञ्ज
हजुर हजुर
कसरी आउनु भएको थियो यो चलचित्र क्षेत्रमा? अब प्रेमगञ्ज गर्दै गर्दाखेरि कसरी अफर आएको थियो तपाईँलाई, के थियो?
ए हजुर, म चाहिँ पढ्दै थिएँ त्यति बेलामा प्रेमगञ्जको बेलामा, अनि म अडिसन खोलेको थियो, अनि हाम्रो कलेजमा चाहिँ अडिसन भएको थियो, अनि म अडिसन दिएर अनि सेलेक्ट भएर खेलेको थिएँ प्रेमगञ्ज चाहिँ। हजुर
त्यो पछि यो चौथो फिल्म, यो फिल्मसम्म आइपुग्दाखेरि चाहिँ कसरी तपाईँलाई कसरी अफर गर्नुभयो? अघि पनि भन्नुभयो भन्न त, अब तपाईँलाई सुरुमा तपाईँको अभिनय देखेर चाहिँ कल गर्नुभयो कि चाहना तपाईँको अब फिल्ममा काम गर्ने चाहना छ भन्ने उहाँहरूले थाहा पाएर कल गर्नुभयो चाहिँ के भयो?
म चाहिँ क्यारेक्टर मिलेर चाहिँ बोलाउनु भएको कि जस्तो लाग्छ मलाई चाहिँ। हजुर
फिल्ममा पनि स्वस्तिमाजीकै बहिनी हुनुहुन्छ सम्भवतः तपाईँ होइन?
हजुर हजुर
कतिको नोकझोक फिल्मभित्र तपाईँहरूको अब दिदीबहिनी भइसकेपछि अझ विशेष गरी नेपाली समाजमा त दिदीबहिनी प्राय मिल्दैनन् भन्ने एउटा ऊ पनि छ, फिल्मभित्र चाहिँ तपाईँहरूको नोकझोक कतिको छ?
नोकझोक छ, रमाइलो पनि छ, मिलेको पनि छ, झगडा गरेको पनि छ, सबै छ। त्यो चाहिँ मुभीमै हेर्नुपर्छ।
अब स्वस्तिमाजीलाई मात्र बेहुला खोजिदिनु भएको छ कि तपाईँलाई पनि खोजिदिनु भएको छ फिल्मभित्र?
त्यो त मुभीमै थाहा हुन्छ, फिल्ममै थाहा हुन्छ त्यो त।
अनि खुलाउन मिल्ने भएसम्म होइन?
हजुर हजुर, त्यस्तो मिल्दैन कि जस्तो लाग्यो है, त्यही भएर।
अब चलचित्र गरिराख्दाखेरिका अनुभवहरू केही सेयर गर्छु नि।
हजुर, मेरो लागि यो अनुभव चाहिँ एकदमै राम्रो भयो होइन, लाइफमै बिर्सिँदिनँ म यो एक्सपिरियन्स चाहिँ। यति रमाइलो गरेँ, यति रमाइलो त कुनै सेटमा गरेको थिएन कि, लाइक हामीले सुट गरेको जस्तै नलाग्ने क्या। सर पनि एकदमै साथी जस्तै, दिदी पनि एकदमै हाम्रो लागि फ्रेन्ड जस्तै क्या। अनि एकदमै रमाइलो भयो, एकदम धेरै कुराहरू सिक्न पनि पाएँ मैले, अनि एकदम फन भयो, एकदमै रमाइलो गऱ्यौँ क्या हामीले चाहिँ। अन्त हामी प्र्याङ्क पनि गर्थ्यौँ होइन, अनि अझै वसुन्धरा भूषाल हुनुहुन्छ नि म्याम, उहाँले त यति प्र्याङ्क गर्नुहुन्थ्यो झन्। हजुर एकदम।
तपाईँ चाहिँ पर्नुभयो पर्नु भएन?
म चाहिँ परेन, हामी मिलेर गर्थ्यौँ अरू।
कसलाई गर्नु थियो, स्वस्तिमाजीलाई, निश्चलजीलाई अथवा अन्य कसैलाई?
हामीले चाहिँ एकचोटि आमिर दाई हुनुहुन्छ नि, आमिर दाईलाई चाहिँ प्र्याङ्क गरेको थियौँ हामीहरू सबैजना मिलेर, अनि त्यो चाहिँ रमाइलो भएको थियो।
के थियो त्यो अलिकति सुनाउनु न किस्सा।
हजुर, चाहिँ अप्रिल फुल थियो, अनि उहाँको सिन परेको थिएन आमिर दाईको। अनि त्यसपछि आमिर दाईलाई बिहानैदेखि बेहुलाको ड्रेस लगाएर कुराएर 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 कति घन्टासम्म कुराएर आज हजुरको सिन छैन, अप्रिल फुल भयो भनेर भनिदिएको थियौँ कि। अनि त्यो चाहिँ
त्यो फिल्ममा एउटा डायलग छ क्या, बिहे किन गर्नु पर्यो, अहिले त बच्चा पनि एआईले जन्माउने जमाना आयो भन्ने उ छ। तपाईँलाई चाहिँ बिहेको महत्त्व कस्तो हुन्छ जस्तो लाग्छ? तपाईँ आफै सोच्दाखेरि चाहिँ ओहो, कुनै न कुनै बिन्दुमा गएर चाहिँ बिहे गर्नुपर्छ भन्ने लाग्छ या लाग्दैन? के तपाईँको नजरमा चाहिँ, तपाईँको थटमा चाहिँ बिहे भन्ने शब्द के हो, बिहेको महत्त्व?
हजुर, अहिलेको लागि चाहिँ मलाई त्यस्तो इम्पोर्टेन्ट छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ है, फेरि सबैजनालाई त्यस्तो हुँदैन। मलाई चाहिँ अहिलेसम्म चाहिँ अब आफ्नै बाबा ममसँगै अब म सोच्न पनि सक्दिनँ कि अब रियलमा भन्नुपर्दा चाहिँ अब आमा छुटेर अरूको घर गएर त्यो त गाह्रै हुन्छ जस्तो लाग्छ सोच्दा चाहिँ। अब भोलि पर्सि त राम्रै हुनसक्छ।
अनि मम्मीले त अनुभव त सेयर गर्नुहुन्छ होला नि त, बिहे गरिसकेपछि यस्तो हुन्छ, यसरी मैले पनि तपाईँको तिम्रो बुवासँग विवाह गरिसकेपछि यस्तो भयो भने सेयर त बेला बेलामा भइहाल्छ होला नि।
हजुर, अब यो त सबैजनाको नै हुन्छ होइन, सबैजना बिहे नगरिकन भन्ने पनि हुँदैन, हुन्छ, तर त्यस्तै नै हो।
जस्तो अब त्यो तपाईँहरूले सुटिङ गर्दै गर्दाखेरि गर्मी याममा गर्नुभएको छ सम्भवतः होइन, चितवनको गर्मी, त्यहाँमाथि मेघौली, मेघौली त झन् गर्मीकै एउटा ठाउँ भनिन्छ।
हजुर,
कतिको गाह्रो साह्रो कतिको भएको थियो, कतिको थियो त्यो बेलामा माहौल? तपाईँलाई चाहिँ गर्मीले व्यक्तिगत रूपमा कतिको गाह्रो परेको थियो अथवा तपाईँ गर्मी तपाईँलाई खासै त्यस्तो फरक पर्दैन कि?
होइन होइन, गर्मीले फरक त पर्छ, तर गर्मीभन्दा पनि धेरै चाहिँ रमाइलो नै भयो कि। अब गर्मी भइरहेछ, पुरै थाकिरहेछ, अनि खाना आयो भन्ने बित्तिकै पुरै अब हाम्रो एनर्जी नै ऊ भइसक्ने क्या, फेरि एनर्जी नै एकदम धेरै एनर्जी आउने। यस्तो मिठो खाना खुवाउनुहुन्थ्यो हामीलाई होइन, एकदमै मिठो खाना पनि हामीले 3 चोटि पनि खाना थपेर खाएको छौँ कि।
तपाईँले पनि थप्नुभयो?
3 चोटि सोच्नुहुन्छ हजुर। अनि एकदम मिठो हुन्थ्यो नि, हामी पुरै लत्राक्क गलेर बसिरहेको हुन्थ्यौँ, अनि त्यही खाना आयो भन्ने बित्तिकै ए खाना आयो भनेर सबजना हामी, म मात्रै होइन सबैजना पुरा खुसी भएर होइन, एक्साइटेड भएर गर्मी नै भुल्थ्यौँ हामीले। गर्मीमा पनि हामी, गर्मीमा त नर्मली खाना मन लाग्दैन, हाम्रो घरमा त खाना मन लाग्दैन नि, त्यहाँ त
गर्मीमा जाडो महिनाभन्दा गर्मीमा अलिक कम रुच्छ भनिन्छ नि खाना।
खानामा त हामी एकदम धेरै खान्थ्यौँ।
त्यो चाहिँ कामको प्रेसरले होइन, धेरै काम गरेको थकान भएकै छ।
प्रेसर पनि अनि फेरि उहाँहरूले यस्तो मिठो बनाउनुहुन्थ्यो, अनि म त घर गएपछि पनि मिस भयो।
ए भनेपछि अहिले पनि मिस गरिरहनु भएको छ त्यो खानाहरू?
हजुर,
के के पाक्थ्यो त्यो सुटिङ सेटमा तपाईँहरूको खाना चाहिँ?
पाक्ने त त्यही नै हो, लाइक घरमा जे पाक्छ त्यही नै हो, तर उहाँहरूले चाहिँ खोइ के हो के कस एकदमै मिठो बनाउनुहुन्थ्यो कि। अझै ट्राई गर्नुभएको छ कहिले सुटिङको खाना?
खान्छु कहिले, मिठो लाग्छ झन् त्यो माहौलमा त झन् मिठो, मान्छे धेरै भइसकेपछि त
हजुरलाई कस्तो लाग्छ भन्नु त है? सबजना सँगै बसेर पलेटी मारेर अनि हातले खाना।
झन् थकान हुन्छ, भोकाइ पनि हुन्छ, अलिक ढिलै हुन्छ नि त खानेकुरा होइन।
हजुर, त्यही भएर।
जस्तो अब चौथो फिल्म त निश्चल बस्नेत, स्वस्तिमा खड्का लगायतका कलाकारहरूसँग गर्ने अवसर पाउनु, पाँचौँ फिल्म चाहिँ अब म यो कलाकारसँग गर्न पाएँ भन्ने त्यस्तो केही छ, बनाउनु भएको छ यो हिरोसँग अथवा यो मनपर्ने कलाकारसँग, यो मान्छेसँग, यो डिरेक्टरसँग भन्ने त्यस्तो केही छ? त्यस्तो अफर आइसकेको छ या छैन?
हजुर हजुर, अहिलेसम्म चाहिँ मलाई अफर आएको छैन, तर आई विस म त उहाँहरूसँगै काम गर्नु पाओस् जस्तो लाग्छ फेरि, किनकि यति राम्रो इन्भाइरोमेन्ट बनाइदिनु भयो।
तयारीमा हुनुहुन्छ हुनुहुन्न?
हजुर, त्यही भएर मलाई चाहिँ उहाँहरूसँग नै गर्नु मन छ।
अब उहाँहरू बाहेक क्या, उहाँहरू बाहेक चाहिँ यो उहाँहरूसँग चाहिँ यो मान्छेसँग अथवा यो नायकसँग, यो नायिकासँग चाहिँ काम गर्ने मन छ, यो डिरेक्टरसँग भन्ने त्यस्तो
ए, उहाँहरू बाहेक सबैजनासँग गर्नु मन छ मलाई त।
नाम लिनै पर्दाखेरि
नाम लिनु पर्दा मलाई निश्चल सरसँगै काम गर्नु मन छ।
फेरि उहाँ नै भन्नुभयो।
उहाँहरू अरू हजुर, मलाई सबैजना अब दिपेन्द्र सरसँग पनि काम गर्नु मन छ, अनि ऐना झ्यालको पुतली बनाउने सर हुनुहुन्छ नि, उहाँसँग पनि काम गर्नु, सबैजनासँग काम गर्नु मन छ मलाई।
हिरो
हिरो मलाई सौगात मल्ल सर।
सौगात मल्ल भनेपछि मनपर्ने हिरो पनि तपाईँलाई सौगात मल्ल।
हजुर,
हिरोइन?
स्वस्तिमा खड्का।
ए होइन, यही फिल्मको भनेर भन्नुभयो, उहाँले खेलाउनु भएको भनेर।
होइन, मेरो बच्चैदेखि हो त्यो त होइन, लाइक पहिल्यैदेखि मनपर्थ्यो त्यो त होइन, यो फिल्ममा खेलाउनु भयो भनेर त होइन।
अब कतिपयले भन्नुहुन्छ चलचित्र क्षेत्रमा चाहिँ अलिक गाह्रो हुन्छ, विशेष गरी महिलालाई चाहिँ यो क्षेत्रमा काम गर्न टिकिराख्न गाह्रो हुन्छ भन्ने कुराहरू पनि गर्छ। तपाईँले त्यो चाहिँ रियलाइज गर्नुभयो या भएन, के छ?
अब अहिलेसम्म टचवुड मलाई चाहिँ त्यस्तो धेरै गाह्रो चाहिँ भएको छैन, अनेस्टली स्पिकिङ है। अनेस्टली भनेको अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन, अब पछि चाहिँ भयो भने हजुर भनौँ न।
कलाकार बन्छु भन्ने सोच चाहिँ कहिले बनेको थियो तपाईँको?
हजुर, सानैदेखि हजुर।
सानैदेखि हो? कसलाई हेर्नुहुन्थ्यो बढी?
म त फर्स्टमा त रेखा थापा अनि रमेश ढुङ्गाना सर, आर्यन सिग्देल, उहाँहरूलाई हेर्थेँ धेरै एकदमै। निरुता सिंह म्याम, उहाँहरूको एकदमै एक्टिङ मनपर्ने। निरुता सिंह म्याम रोएको त हो हो एकदम धेरै हेर्दै रुन्थ्यौँ हामी।
भनेपछि त्यो उहाँहरू आएको देख्दै गर्दाखेरि तपाईँ पनि अभिनयमा डुब्नुहुन्थ्यो।
हजुर, इन्सपायर्ड भयो।
भनेपछि अब कस्तो भूमिका आए चाहिँ काम गर्न थिएँ अथवा काम गर्न पाए हुन्थ्यो यस्तो भूमिकामा भन्ने त्यस्तो केही छ?
हजुर, मलाई के अरे हरर मुभी चाहिँ गर्नु मन छ साँच्चीकै।
ए हरर डर लाग्दैन तपाईँलाई?
होइन, खोइ लाग्न त लाग्छ, त्यही भएर नि गर्नु मन छ कि।
रियलमा चाहिँ डर लाग्छ, रिलमा चाहिँ गर्न पायो भने त्यस्तो कुनै अनुभव छ?
हजुर हजुर,
त्यो हरर अनुभव तपाईँको?
त्यस्तो चाहिँ छैन, म यत्तिकै नै तर्सिरहेको हुन्छु कि त्यो लाइक अलिक
डर लाग्छ ए भन्न कस्तो हो यत्तिकै भनेको?
भन्दा यत्तिकै भन्नाले अलिक डर नै लागिरहेको हुन्छ, लाइक अझै अँध्यारो भयो भने त्यस्तो डर लागिरहेको हुन्छ। हजुर, त्यही, तर गर्न चाहिँ हरर मुभी नै गर्नु मन छ।
हजुर, तपाईँको घरमा दिदीबहिनी चाहिँ हुनुहुन्छ हुनुहुन्न?
हुनुहुन्न, मेरो कजनहरू चाहिँ हुनुहुन्छ।
भनेपछि ए भनेपछि दिदीबहिनीको अनुभव चाहिँ छैन, स्वस्तिमाजीसँग तपाईँले त्यो अनुभव लिनुभयो।
हजुर हजुर हजुर
कतिको एक्साइटेड हुनुहुन्छ फिल्मलाई लिएर?
हजुर, म एकदमै धेरै एक्साइटेड छु।
र जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? बेहुली फ्रम मेघौली होइन, घटस्थापनाको दिनदेखि आउँदैछ, तपाईँ आफै कतिको एक्साइटेड हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर,
किन चाहिँ दर्शकहरूले तपाईँको नजरबाट चाहिँ हेर्नु पर्यो?
ए म चाहिँ भन्छु हाम्रो मुभी चाहिँ कमेडी जनरमा बनेको छ, अनि त्यसपछि चाहिँ फ्यामिली ओरिएन्टेड मुभी हो कि सबैजना फ्यामिली लिएर हेर्न आउनुभयो भने बोर चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई। एकदमै हँसाउँछ मुभीमा, अनि लाइक सब्जेक्ट राम्रो छ हाम्रो मुभीको, त्यही भएर बोर हुनु हुँदैन। दसैँको पैसाले हेर्न आउँदा चाहिँ पैसा वसुल हुन्छ जस्तो लाग्छ मलाई।
पैसा असुल भएन भने तपाईँ मलाई भन्न सक्नुहुन्छ भन्ने।
भएन भने चाहिँ भन्न सक्नुहुन्छ। हजुर।
अब यो चलचित्रबाट सिमरन खड्का एउटा स्थापित नायिका अथवा कलाकार भएर आउन सक्ने सम्भावना तपाईँ आफैले हेर्दै गर्दाखेरि, आफैले खेल्दै गर्दाखेरि चाहिँ कतिको पाउनु भएको छ? एज अ तपाईँ सिमरन खड्का नभइकन, एज अ कलाकार नभइकन एउटा अडियन्सको रूपमा तपाईँले आफ्नो काम हेर्दै गर्दाखेरि एउटा राम्रो कलाकार, राम्रो नायिका, स्थापित नायिकाको रूपमा आउने सम्भावना तपाईँले कतिको देख्नु भएको छ आफ्नै कामलाई हेर्दाखेरि?
अब मैले त्यो त मैले भन्दा पनि अब अडियन्सहरूले भन्नुहुन्छ होला।
विश्वास।
हजुर हजुर, मैले चाहिँ अझै धेरै नै हार्डवर्क गर्नुपर्ने छ, अझै धेरै कुराहरू सिक्नु छ। हजुर, मैले आफूलाई जज गर्दा चाहिँ धेरै कुराहरू सिक्नु छ, यो चाहिँ फर्स्ट स्टेप मात्रै हो। हजुर,
हस्, यो बेहुली फ्रम मेघौली तपाईँको चौथो चलचित्र सफल होस्, सफलताको शुभकामना। अन्य अन्य चलचित्रहरूमा अझ तपाईँका अन्य अन्य राम्रा क्यारेक्टरहरू दर्शकले हामीले पनि हेर्न पाऊँ, अन्य अन्य विषयमा कुराकानी पनि गर्न पाऊँ। यो भन्दै समयको कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much. हजुरलाई पनि thank you so much.